दिक्तेलबाट खोलामा पौडी खेल्नका लागि फेरि हामी जाँदैछौँ दिखुवा खोला। दिक्तेलबाट धेरै नजिक रहेको छ यो। हामी लगभग 25 मिनटमा र हामी जाँदैछौँ अब फेरि एउटा पौडी खेल्ने ठाउँ दिक्तेलको गेटबाट है जाँदैछौँ भने मस्त खेल्नेछौँ। आज हामी माछा मारेर ल्याउनेछौँ। मखमली तेरी हे मखमली चोली पर्खिएको आगो हो कि पानी। टक्क यहाँबाट आएपछि हामी देब्रे लाग्छौँ। देब्रे जाने अब हाम्रो राम्रो बाटो आउँछ। त्यसपछि हामी फ्यामिली केयर हस्पिटलको मास्तिरबाट जाने, फ्यामिली केयरबाट जाने हाम्रो यात्रा सुरु हुन्छ। फ्यामिली केयर हस्पिटल सडक, यो सडक जाने हामी। कति टाइम लाग्छ थाहा छैन। सडक निकै राम्रो छ। सडक राम्रोको साथैमा हामी अगाडि बढ्दैछौँ। हाम्रो निर्माणको साइट पनि यतै छ। आज हामी लगभग 9 बजीसम्म यहीँ बस्नेछौँ र दिक्तेल बजार छोडेर हामी जाँदा जाँदै 9 बजेसम्मको हाम्रो यात्रा हुनेछ। बाख्रा पालन राम्रो देखिएको छ। हामी सिधै जान्छौँ। हाम्रो गीत छोडी। हेलो, हामी जाँदैछौँ दिखुवा खोला पौडी खेल्नलाई। यात्राहरू हुँदैछ, रमाइलो छ। हामी दिक्तेलबाट माछाहरू पनि मार्नेछौँ। आजको रमाइलो यात्रा हुनेछ, समयले साथ दियो भने। हामी जाँदैछौँ बामराङको बाटो। यो बामराङको बाटो दिक्तेलको 0 पोइन्टबाट सुरु हुन्छ र यो बुइपा हुँदै निस्कने बाटो हो र बिजुले हुँदै हलेसी पुगिन्छ। माथिको बाटो भन्दा धेरै छोटो लागिरहेको छ यो बाटो र यो बाटो राम्रो र कालोपत्रे पिच बन्ने हो भने माथिको हाम्रो ठिकै छ, देब्रेतिर हामी फर्कन्छौँ।
देब्रे
हजुर, टर्निङ घुम्छौँ र हामी अब सिधै बामराङको यात्रा छ हाम्रो। बामराङको सडकमा छौँ र यो सडकले हामी सिधै हलेसी पुग्न सक्छौँ बिजोले हुँदै, र यो निकै नै छोटो हुन सक्छ। हामीले माथि मुढेहरू केही घुमिरहनु परेन, सिधै हामीले बुइपा प्रवेश गर्ने बित्तिकै पञ्चरदो बाटो निस्कन्छ। पञ्चरदो बाटो यलम्बरको मन्दिर हुँदै हामी सिधै बिजोले लैको खोला हुँदै बिजोले निस्कन्छौँ। बिजोलेबाट हामी स्वतः हलेसी पुगिहाल्छौँ र हाइवे भेट्छौँ। आज माछाको तरकारी खानुपर्ने भएको हुँदा माछा चाहिँ आफै पछारिन्छ होइन।
डोरी ल्याउनु न त्यसो।
डोरी डोरी खै,
ए पल्टाइसकेँ माछा मैले।
अरे डोरी मैले देख्छु त माथि तपाईँलाई।
ह्याम्बरले हानेको नगर्ने त सर, ह्याम्बरले हानेको छ।
डोरी कहाँ छ?
डोरी त्यहाँ छ।
सुरुमा सर।
वा वाट शुभकामना यार, घरबेटीको शुभकामना मेनल्यान्डले दिनुभएको थियो। गाइजहरू माछा मार्नलाई जाली चाहिँदैन, बल्छी चाहिँदैन। अब बल्छी त किन टाँगी भएन?
म बिरामी भयो भने चाहिँ सबिन सर हस्पिटल लानुहोस् है।
ओ खै
कुनमा पर्छ कुन एउटा कि तल छोड्नु एकछिन
डोरी चाहिँ यता ल्याउनु न।
डोरी दिनु। अनि यो थर्केरै मर्ने हो?
ओए आन्द्रे,
अँ
अच्छा हो रहेछ त,
मऱ्यो कता गयो?
यता बस्नुपर्ने छ त।
भाग्दै तल बस्नु है, तल कान्छ
कान्छ यता निशान चाहिँ, निशानको आँखा तगडा रहेछ है।
अरे यार बुढाउन चल्ती यार, छिटो गरिदिनु यार।
थु हेट
एकछिन एकछिनमा पल्टिन्छ है माछा त।
है।
एकछिन हेरिराख्नुपर्छ है।
ए पल्टो कि त्यहाँ ढुङ्गा मुनि हो?
सबै
बा दाजुलाई खतरा आइडिया रहेछ त। माछा एउटा त भेटियो गाँठो,
अलिकति रात भयो तपाईँहरूले थोरै ढिलो गर्नु हुन्छ।
मान्छे आइदियो राति पो। ए ल,
माथि माथि हान्छ तल आएर
ए माथि माथि पो ढुङ्गैले हानौँ न साथी।
पछि ग्याटिस लिएर आउँछ।
कस्तो मैले ढुङ्गाले मर्दो रहेछ है,
फोन
दियो झोलामा बोकेर
झोलामा लाएर बोक्नु ल पानीमा।
त्यही गरेँ। ठाउँको ठाउँ बल्छी आँखा।
सबिन सर के अरे किरण सर कुर हेरेर
एउटा कहाँ गयो? निस्केको थियो सर यहाँ।
कुरेर हो।
कुर हेरेर मात्रै हान्नुपर्छ हजुर।
बल्छी हराइदिएर।
सेतो पल्ट्यो भने मात्रै हेर्नु त
ए कुर पनि हेर्नु है, माथि बस्ने कुर
माथितिर आउँछ र हान्दै हान्दै
बल्छी त हरायो अब।
कहाँ थियो र?
यसमा होला हौ सर,
कहाँ थियो?
यहाँ माथि होला हौ सर। तल तल हेर्नुपर्छ है ढोरी।
यो त खोला फर्काउँदा आउँथ्यो होला है, एक बाकेट हान्दा त आउने रहेछ नि त।
ढुङ्गै बनाइहाल्यो।
धेरै फुटेको
मासतिर जाउँ त हजुर हान्दै
बल्छी पो कसरी गर्ने हौ?
आएन सर।
मासु छ नि अहिलेको मासु।
के अरे झोलामा हाल्दैन मेरो पनि जुत्ता झोला चाहिँ अनि नि तिमीले चाहिँ हुन्छ, तिमीले चाहिँ खोज न गनाउला।
ए त्यो चाहिँ सिङ्गल सिङ्गल बनाउने? ए त्यस्तो पो हो, म त
डुबाउनु त पऱ्यो पानीमा।
ए
यसलाई उसो भाटाले त
छाला पिचिसक्यो हौ, धेरै पल्टाएको।
त्यहाँ हेर्न, त्यहाँ माछा छ। अलिक मास्तिर बान्नु। अब राति त के आँखा त देख्दैन होला।
यो त यसो रहर पुरा गर्नु मात्रै भयो क्या सर, दिउँसो भए चाहिँ राम्रो हुन्थ्यो यो।
त्यो ठकठक ठकठकै गरौँ न त।
त्यतिको त राख्नुहुन्छ। त्यहीँ हेर्ने होइन नि त, उँधो उँधो पो हेर्ने हो त।
मजाले हेर्नु है सर, सक्छ कि हुन्छ एक टाइम हालेर। माछा त किरण सरले देख्नु भएको थियो दाँतको।
यता कुना छ हो, यो कुनामा छ, यो ढुङ्गामा हो, त्यो ढुङ्गामा कप यो हो, हो त्यहाँ लुक्यो,
एउटा यहाँ कुनमा जाखातिर पानीले उडी भागिगयो नि।
सर ओल्लो ओल्लोमा
हो त्यहीँ लुक्यो।
भागिगयो नि। देखाउनु त।
अब त तैरिनु परिगयो नि,
के हो यो कालो कालो? त्यो ढुङ्गा पल्टिन्छ होला नि। ए देखाउनु मजाले। त्यो कति झुक्याउँदो रहेछ यसले।
त्यसले धेरै झुक्क्यायो। कस्तो मजाको माछा गयो।
ठुलो छ यो बत्तीको। त्यो किरण सरले देखाएको चाहिँ निकै ठुलो हो क्या। यहाँ देखाएको भाइ, यहाँ हेरौँ है, यहाँ हान्छु है म ल।
सर त्यो पनि कुरे हौ।
ठुलो लाइट मजाले देखाउनु ल, पल्लोपट्टिबाट देखाउनु त भाइ।
लाग्छ नि नाना।
यो माछा मारेपछिको
ल है साथीहरू, पाहा ल्याइयो है खोलाबाट। रातको 11 बजे ल्याइयो, पाहा जिउँदैछ। पाहा भेटियो, गङ्गटा भेटियो, पाहा एक झोला छ।
हेपी तरिकाको एउटा यो ब्यागको गीत बज्छ नि।
एकछिन सास बढ्यो। तपाईँ चाहिँ माछाको के फोटो खिच्दै हुनुहुन्छ यार?
उठिसक्नु भयो एकछिन फेरि नाच्नु होला।
ए हाम्रो तुम्मा पो हुनुहुँदो रहेछ त।
होइन कि यहाँ नानी एक्लै नौलो ठाउँमा भेट्नु नहुने नचिनिने पनि रहेछ।
अँ मसिनो खालको मात्रै भेट्यो तुम्मा। अस्ति पनि गएको थियौँ, अस्ति त निकै पो लिएको थियौँ हामीले त। खोलामै बस्यौँ अनि